स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले जिज्ञासाको क्रमलाई अगाडि जोडिराखेका छौँ र जिज्ञासा यहाँहरूले पनि पठाउन सक्नुहुन्छ। जिज्ञासा पठाउनको लागि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला र यहाँको जिज्ञासा जे रहेको छ यहाँले हामीलाई पठाउनुहोला र यहाँले जुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँको जग्गा, त्यो ठाउँको प्लानिङको फोटो पनि यहाँले पठाउन सक्नुहुन्छ र समस्या के छन् त्यो पठाइदिनु भयो भने त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुराको चाहिँ जानकारी यहाँलाई गराउँछौँ। दर्शकवृन्द, यहाँहरूको धेरैभन्दा धेरै जिज्ञासाहरू आएका छन्, तर ती जिज्ञासालाई समाधान गर्ने क्रममा हामीले त्यसको थ्रीडीहरू निर्माण गर्नुपर्ने हुन्छ। यहाँलाई बुझ्ने भाषामा कसरी त्यसलाई देखाउने हामी धेरै नै मेहनत गरिरहेका हुन्छौँ। त्यसकारण केही समय लाग्न सक्छ। यहाँले प्रतीक्षा गर्नुहोला, केही समय पर्खिनुहोला, यहाँको अवश्य पालो आउँछ र यहाँको कुनै पनि जिज्ञासाहरू छ भने हामीलाई कन्टिन्यू पठाउँदै नै रहनुहोला। हामी जिज्ञासाकै क्रममा रहेका छौँ र पहिलो जिज्ञासा हामी लिँदैछौँ रमिला शर्मा इटहरीबाट उहाँले हामीलाई पठाउनु भएको छ। रमिलाजी लेख्नुहुन्छ, म विदेश जानको लागि कोसिस गरेको धेरै पटक भयो, काम बनेको छैन, बिग्रिएको बिग्रिए छ, के गर्दा म विदेश जान सक्छु, वास्तुको के सिद्धान्त छ भनेर उहाँले सोध्नु भएको छ। रमिलाजी धन्यवाद जिज्ञासाको लागि। उहाँ चाहिँ विदेश जान चाहनुहुन्छ, धेरै पटक कोसिस गर्नुभयो तर बनिराखेको छैन। यसको लागि एउटा एकदमै सरल उपाय छ। यसका दुईटा पक्ष रहन्छन्। एउटा वास्तु, तपाईँ जुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँले विदेश जानको लागि अर्थात् त्यो ठाउँबाट अर्को ठाउँ स्थान परिवर्तन गर्नको लागि सपोर्ट गरिराखेको छ कि छैन भन्ने एउटा महत्त्वपूर्ण पक्ष रहन्छ। अर्को चाहिँ नि यहाँको जन्मकुण्डलीमा विदेश भावको ग्रहहरू चलिराखेको छ कि छैन, यो पनि महत्त्वपूर्ण कुरा रहन्छ। यो दुईटा कुरा मिल्दियो भने चाहिँ अझै बढी प्रभावशाली रहन्छ। वास्तुको क्षेत्रमा बसेर हामीले यहाँलाई सल्युसनतर्फ लाग्छौँ। यदि तपाईँ जुन ठाउँमा बसिराख्नु भएको छ त्यो ठाउँमा दक्षिण साउथ एरिया, त्यस्तै नैऋत्य साउथ वेस्ट एरिया र पश्चिमको भाग वेस्टको भाग, दक्षिण, नैऋत्य र पश्चिम, यदि यो ठाउँमा यहाँको रुम, यहाँको कोठा रहेको छ र बढीभन्दा बढी समय यो ठाउँमा बस्नुहुन्छ भने तपाईँलाई विदेश जानको लागि असहज स्थिति हुन सक्छ, गाह्रो गराउँछ, धेरै कोसिस गर्दाखेरि पनि नहुने खालको प्रभाव रहन्छ। र यति तिनवटा डाइरेक्सन मध्येमा पनि यदि नैऋत्य कोणमा बस्नुभएको छ भने यसले अझै प्रभावशाली बनाउँछ तपाईँलाई विदेश जानबाट रोक्नको लागि, किनभने त्यो ठाउँ पृथ्वी तत्त्वसँग सम्बन्धित रहन्छ। पृथ्वी तत्त्व भन्ने बित्तिकै स्थिर हुन्छ, नेतृत्व हुन्छ, त्यो ठाउँमा बस्ने मानिस त्यो ठाउँप्रति एट्याच भइराखेको हुन्छ। त्यसकारण यदि तपाईँ सहज रूपले विदेश जान चाहनुहुन्छ भने यसको लागि तपाईँको घरको उत्तर पश्चिमको भाग, जसलाई हामी वायव्य कोण भन्छौँ, उत्तर पश्चिमको भाग नर्थ वेस्ट एरिया, त्यो ठाउँमा यहाँले बस्न सुरु गर्नुहोला। आफ्नो बेडरुम त्यो ठाउँमा बनाउनुहोला। त्यो ठाउँमा वायुको प्रभाव रहन्छ, चञ्चलता बढिरहन्छ। त्यो ठाउँमा बस्ने मानिसलाई विदेश जानको लागि सहज गराउँछ, अरूभन्दा सहज ढङ्गले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले यो एउटा उपाय गर्नुहोला, पक्कै पनि सहज रहन्छ विदेश जानको लागि। दर्शकवृन्द, अहिले भने छोटो कमर्सियल ब्रेकको समय भएको छ।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। दर्शकवृन्द, वास्तु मन्थन कार्यक्रममा हामीले आजको एपिसोडमा यहाँलाई यहाँको जिज्ञासाहरू लिने क्रमलाई अगाडि बढाइरहेका छौँ। यहाँहरूको पनि कुनै पनि जिज्ञासाहरू रहेको छ भने हामीलाई पठाउन सक्नुहुन्छ। यसको लागि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला र जे जिज्ञासा छ हामीलाई पठाउनुहोला। त्यस्तै जिज्ञासा पठाउने क्रममा यदि यहाँसँग घरको नक्सा, त्यस्तै प्लानिङको नक्सा, कम्पाउन्डको नक्सा, गेटको नक्सा छ भने तपाईँले फोटो खिचेर अथवा चाहिँ त्यो एरियालाई फोटो खिचेर पठाइदिनु भयो र त्यो फोटो पठाउँदाखेरि चाहिँ यहाँले पूर्व अथवा चाहिँ दक्षिण एउटा लोकेसन चाहिँ इन्डिकेट गर्नुपर्ने हुन्छ, कुन साइड पूर्व हो अथवा चाहिँ कुन साइड उत्तर हो भनेर पठाइदिनु भयो भने र जिज्ञासा पठाउनु भयो भने त्यसको समाधान कसरी गर्न सकिन्छ भन्ने कुराहरू यहाँलाई जानकारी गराउँछौँ। हामी अर्को जिज्ञासातर्फ प्रवेश गर्छौँ र अर्को जिज्ञासा रहेको छ बिन्दु परियार विराटनगरबाट पठाउनु भएको छ विराटनगरबाट। उहाँ लेख्नुहुन्छ, गुरु नमस्कार, हाम्रो दाम्पत्य जीवन तनावपूर्ण भएको छ, दुवैजनाको कुरा मिल्दैन, डिभोर्सको स्थितिमा पुगेको छु, कृपया राम्रो सल्लाह दिनुहोला भनेर उहाँले भन्नुभएको छ। बिन्दुजी, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले जिज्ञासा पठाउनु भएको छ हामीलाई। यो जुन सम्बन्धको कुराहरू हुन्छ अति नै महत्त्वपूर्ण हो। परिवारमा सम्बन्ध जब बिग्रिन्छ त्यसले हरेक क्षेत्रलाई प्रभाव पार्छ। आर्थिक पक्ष एकदमै तनावपूर्ण बनाउँछ, पारिवारिक पक्ष कमजोर गराउँछ। तपाईँ जतिसुकै कमाउनुहोस्, घर जाँदाखेरि तनावपूर्ण वातावरण भयो भने तपाईँ संसारको सबैभन्दा गरिब व्यक्तिमा गनिनुहुन्छ, किनभने सम्पत्ति छ, सुख छैन, शान्ति छैन। र त्यो शान्ति बाहिरबाट भन्दा घरबाट नै प्राप्त हुन्छ। घरको शान्ति भयो भने बाहिरी शान्ति पनि यहाँले चाहिँ बढीभन्दा बढी लिन सक्नुहुन्छ, प्रभावशाली रहन्छ। र डिभोर्सको केस पछिल्लो समयमा धेरै हदसम्म बढेको छ। यसका धेरै कारणहरू रहन्छन् र वास्तुको एउटा कारण के रहन्छ भने यदि यहाँहरूको बेडरुम ईशान कोणमा छ, विशेष गरेर विवाहिता मानिसहरूमा पनि विवाह गरेको 20 वर्षभन्दा भित्रको समय, 20 वर्षको पेरिफेरीको जुन समय, ईशान कोणमा नर्थ इस्टको एरियामा मास्टर बेडरुम अथवा चाहिँ बेडरुम यहाँले बनाउनु भएको छ भने त्यो ठाउँ भनेको चिसोपनको स्थान हो। त्यो जल तत्त्वको प्रभाव बढिरहेको हुन्छ त्यो ठाउँमा। त्यो ठाउँमा यदि बेडरुम छ भने शङ्काको प्रकृति बढ्छ, दाम्पत्य सुखमा तनावको वातावरण सृजना हुन्छ, एकले अर्कालाई विश्वास नगर्ने प्रवृत्ति बढेको हुन्छ। कतै तपाईँको यो स्थान त छैन। यदि ईशान कोणमा यहाँको बेडरुम रहेको छ भने त्यस ठाउँलाई चेन्ज गरिदिनु होला, पूर्वको ठाउँमा जान सक्नुहुन्छ। सबैभन्दा राम्रो नैऋत्य कोण दक्षिण पश्चिमको स्थानमा जान सक्नुहुन्छ। कमसेकम ईशान कोणलाई छोडेर अन्य ठाउँको प्रयोग यहाँले गरिदिन सक्नुहुन्छ। आग्नेय कोणमा पनि केही तनावका स्थितिहरू गराउन सक्छन्, सकेसम्म आग्नेय कोणमा पनि तपाईँ नबस्नुहोला, ईशानबाट साउथ वेस्ट नैऋत्य कोणमा जानुहोला। तर एउटा समस्या यहाँ पनि रहेको छ, त्यो के समस्या हो भने एकैचोटि जानुभयो भने त्यसले स्वास्थ्यमा समस्या लिएर आउँछ। त्यसकारण यहाँले कसरी साउथ वेस्टमा जानु पर्यो भने अहिले नर्थ इस्टमा बसिराख्नु भएको छ, एक दिन साउथ वेस्टमा सुत्नु पर्यो, फेरि 6 दिन नर्थ इस्टमै सुत्नु पर्यो, फेरि 2 दिन साउथ वेस्टमा सुत्नु पर्यो, फेरि 5 दिन नर्थ इस्टमै सुत्नु पर्यो, फेरि भनेर यो क्रमलाई चाहिँ बढाउनु पर्यो र अन्तिममा 7 दिनको जुन चक्र हुन्छ पुरा गरिसके पछाडि साउथ वेस्टमा तपाईँ चाहिँ बस्नुहोला। पक्कै पनि यहाँको दाम्पत्य सुखमा सहज गराउँछ। यदि यो कुरा सम्भव छैन भने यसको लागि रोज क्रिस्टलको प्रयोग यहाँले गर्न सक्नुहुन्छ। यसले पनि यहाँको दाम्पत्य सुखलाई चाहिँ सहज गराउँछ। हजुर दर्शकवृन्द, यहाँका पनि कुनै पनि जिज्ञासाहरू रहेका छन् भने वास्तु मन्थन एप्लिकेसन डाउनलोड गरेर जिज्ञासाहरू हामीलाई पठाउन सक्नुहुन्छ। आजको समय सिद्धिसकेको छ। वास्तुका थप नयाँ विषयवस्तु र यहाँका जिज्ञासाहरू लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। कान्तिपुर टेलिभिजन हेर्दै रहनुहोला। मङ्गलम।